दर्शकवृन्द, हामी गोर्खा सत्याग्रह सङ्घर्षको यो 9 दिने अनसनको फलोअप अपडेट गरिरहेका छौँ। बेलायतको प्रधानमन्त्री कार्यालय अगाडि नै भोक हडतालमा बस्नुभएका ज्ञानराज राई, पुष्पा गहले र धन गुरुङ मेरो ब्याकग्राउन्डमा बसिरहनु भएको छ। भोकै हुनुहुन्छ विगत 9 दिनदेखि। दर्शकवृन्द, समान पेन्सन लगायतका विभिन्न अधिकारहरूका लागि गोर्खाजहरू आज ब्याकग्राउन्डमा देखिरहनु भएको छ। उहाँको समर्थन र सहयोगका लागि मात्रै गोर्खाजहरू होइन, यहाँ विभिन्न समुदायका व्यक्तिहरू र आफ्ना सङ्घ संस्थाका प्रतिनिधिहरू लिएर साथ र समर्थनका लागि यो स्थल आइपुग्नु भएको छ। कतिपयलाई मैले सोधेको थिएँ, आज छुट्टी सन्डे यतैतिर मनाऊ भनेर तस्बिर खिचाउनका लागि मात्र हो कि अथवा साँच्चीकै तपाईँहरूको साथ र समर्थनका लागि हो भन्ने कुराहरू पनि हामीले केही प्रतिक्रियाहरू लिएका थियौँ। तर अहिले जति पनि यो गोर्खाजको यो समान पेन्सन लगायतका अधिकारका विषयका लागि आम नेपालीहरूको आवाज एउटै सुन्नमा आएको छ। साँच्चीकै उहाँहरूका यी साथ र सहयोग कदमका लागि आउनुभएकै देखिन्छ। हामी पनि यही स्थलबाट फलोअप अपडेट गरिरहेका छौँ र उहाँहरूको स्वास्थ्यको बारेमा नर्सिङ एसोसिएसन युकेले पनि जाँच गरिरहेको छ भने विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू यहाँ आउने र उहाँहरूलाई केही भए पनि सान्त्वना दिने देखाइरहेका छौँ। दर्शकवृन्द, अहिले भर्खरै पासापोसा गुठीका केही प्रतिनिधिहरूले आफ्ना मौलिक बाजाहरू बजाएर पनि साथ दिनुभएको छ भने उहाँहरू भोकै रहेको अवस्थामा हुनुहुन्छ। भोका साथीहरूलाई साथ र समर्थन दिँदै गर्दा सबैले सोध्ने एउटै प्रश्न छ, कस्तो छ भनेर उहाँहरूलाई उत्तर दिइरहनु भएको छ। गाह्रो छ, यो स्थलगत स्थिति हामी देखाउँछौँ। हामीसँग गणेश खड्काजी हुनुहुन्छ। गणेशजी एकैछिन यस विषयमा केही बताउनुहुनेछ, मसँगै रहनुहोला र गणेशजीका साथमा रहनुहुन पनि म अनुरोध गर्न चाहन्छु।
नमस्ते, thank you Shivji. यतिखेर विशेष गरी बेलायतमा तपाईँ देख्न सक्नुहुन्छ कि गोर्खाहरू इक्वल पेन्सन लगायतका मागहरूसहित यतिखेर आमरण अनसनमा बसिरहनु भएको छ। वास्तवमा यतिखेर हामीहरू किन यहाँ आएका छौँ भने हामी यो आन्दोलनमा सरिक भए हुनु पछाडिको कारण म तपाईँहरूलाई भन्न चाहन्छु। विशेष गरी एउटा विद्यार्थी बेलायतका विश्वविद्यालयहरूमा पढिरहँदा बेलायतका विश्वविद्यालयले हामी जस्तो देशमा, हाम्रो जस्तो गरिब देश भनिरहँदा, हाम्रो जस्तो देशमा आर्थिक समानताका कुराहरू गरिरहँदा, सामाजिक न्यायका कुराहरू गरिरहँदा म जस्तो विद्यार्थी जो विश्वविद्यालयमा पढिरहेको छ उसले समानताका कुराहरू सुनिरहेको छ, तर एउटा हिपोक्रेट रूपमा के देखिन्छ भने हाम्रै दाजुभाइ दिदीबहिनीहरू, हाम्रै बाजे बजैहरू, हाम्रै बुवा आमाहरू चाहिँ यहाँ समानताको लागि, एउटा समान पेन्सनको लागि, आफ्नो हक र अधिकारको लागि लडिरहनु पर्दा एक किसिमको मनमा चसक्क कता न कता त्यो गाह्रो भएको हुनाले मलाई मेरो कामबाट चाहिँ बिदा लिएर यतिखेर यहाँ आउनुपर्ने एउटा बाध्यता बन्न गयो। वास्तवमा बेलायत जो इक्वलिटीको नारा लगाउँछ, बेलायत जो समानताको कुरा गर्छ, तर व्यवहारमा भने त्यो देखिँदैन। त्यो नदेखिँदा तपाईँ देख्न सक्नुहुन्छ करिब 9 दिनदेखि यो 9th डेको आमरण अनसनमा उहाँहरू हुनुहुन्छ। सो तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा 2207 वर्षसम्म बेलायतमा जो ब्रिटिस आर्मीहरूमा ब्रिटिस गोर्खाको रूपमा कार्यरत भइरहनु भयो, तर उहाँहरू एउटा पेन्सनको कुराहरू छ। जुन चाहिँ बेलायतमा पाउने ब्रिटिसहरूको तुलनात्मक हिसाबमा चाहिँ 2000% भन्दा पनि मुनि भएको हुनाले चाहिँ उहाँहरू निरन्तर रूपमा तपाईँहरूको यसलाई पृष्ठभूमिमातिर लैजान चाहन्छु। 2009मा जोआना लुम्बेलेको क्याम्पेन भएको थियो, जुन क्याम्पेनले गर्दाखेरि हजारौँ बेलायतमा गोर्खाहरू चाहिँ यहाँ बेलायतमा बस्ने एउटा अवसर बेलायत सरकारले दिएको थियो। त्यो पोलिसी इम्प्लिमेन्ट भएको थियो, तर विगत लामो समयदेखि पेन्सनको हकमा भने बेलायतमा रहेका ब्रिटिस आर्मीहरू र ब्रिटिस गोर्खाहरूमा धेरै भिन्नता भएको हुनाले यो आन्दोलन फेरि पनि चर्किएको छ। तपाईँ देख्न सक्नुहुन्छ बेलायतको यो डाउनिङ स्ट्रिट अगाडि यो आन्दोलन अगाडि बढिरहँदा ज्ञानराज राईजी हुनुहुन्छ, त्यसै गरी पुष्पा राणा घलेजी हुनुहुन्छ, धन गुरुङजी हुनुहुन्छ, उहाँहरू चाहिँ आमरण रूपमा बसिरहनु भएको छ। त्यति भन्दै यतिखेर म फेरि पनि माइक चाहिँ हाम्रो शिव भण्डारीजीलाई दिन चाहन्छु। धन्यवाद।
Thank you Ganesh खड्काजी, थोरै अपडेट गराइदिनु भएको थियो। अब भने एकैछिनमा मैले देखिरहेको छु यहाँभित्र तमुदी लन्डन इकाइका केही साथीहरू भित्र जाने तयारी गरिरहनु भएको छ। उहाँहरूसँग हामीले केही कुराहरू सोधिसकेका थियौँ र म देखिरहेको छु सर्वसाधारण व्यक्तिहरू लगायत यहाँ अझै पनि निरन्तर उपस्थित भइरहनु भएको देखाउन सकिन्छ। अहिले दृश्यमा म देखाइरहेको छु तमुदी लन्डन इकाइका उपाध्यक्ष भरत गुरुङको नेतृत्वमा अहिले उहाँहरूलाई केही सान्त्वना दिनका लागि अगाडि आउनुभएको छ। उहाँहरू निकै टायर्ड हुनुहुन्छ।
म सबैलाई परिचय गराउँछु।
तमुदी लन्डन इकाइ परिवारले अहिले भरत गुरुङ सरले केही कुराहरू गरिरहनु भएको छ। थोरै
साथसाथै हजुरहरूलाई यो चिया खाने कप दिन्छन्,
हरेक चिया पानी खाँदा त्यसमा राखेर खानु होला हजुरहरूले। पैसा पनि भन्यो भन पैसा।
पैसा आज हामीले 300 पाउन्ड ट्रान्सफर गर्दैछौँ, तर तपाईँहरूको लागि जुनसुकै किसिमको साथ सपोर्टको लागि हामी तयार छौँ। आउनुभयो। यो तमुदी लन्डन एकाइको लोगो भएको यो कप हजुरहरू तिनजनालाई यसो पानी सानी खानको लागि टेबलमा राखिदिउँ ल। शिव सर, ल, हजुरले उता राखिदिनुहोस् न, यो खाता त्यहाँ राखिदिनुहोस् है दिदी। हजुर, अलिक सर्को भन्नु। हजुरले केही भन्नुहुन्छ? मैले सर मैले भनिसकेँ, अब के भन्नुपर्छ? ल, साथसाथै हाम्रो अध्यक्षज्यू उहाँ कार्य व्यस्तताको कारणले आउन सक्नु भएन। साथसाथै हाम्रो ट्रस्टिज्यूहरू धेरै आउन चाहनुभएको थियो। हाम्रो आदरणीय दिपक दाई, ट्रस्टिज क्याप्टेन प्रेम काका, त्यसै गरी ट्रस्टिज हाम्रो धन काजी दाई, हुमकुमारी दिदी, अनि हाम्रो आमा समूहको पूर्व अध्यक्ष तथा अहिलेको जुन विभिन्न कम्युनिटीको संयोजक हुनुहुन्छ उहाँ, अन्तर समाज संयोजक दिलमाया बहिनी, उहाँ पनि कार्यव्यस्तताको लागि आउन सक्नुभएको छैन। फेरि पनि उहाँहरू कतिपय भोलि आउने उहाँहरूले प्रतिबद्धता गरिसक्नु भएको छ। विशेष गरेर हजुरहरूले आफ्नो स्वास्थ्यको लागि पनि ख्याल राख्नुहोला भन्दै हामी तमुदी लन्डन एकाइ सधैँ हजुरहरूको साथमा रहनेछ। तपाईँहरूले चाहिँ यो राख्नुहोस्, यो नेसनल इस्यु हो, यसको लागि चाहिँ विश्वभरि जहाँ पनि नेपालीहरू हुनुहुन्छ सबैजनाले आफ्नो आफ्नो ठाउँबाट जस्तो किसिमको कसैले अब फेसबुकबाट प्रतिक्रिया दिएर हुन्छ कि जे गरेर हुन्छ, सबैले यो साथ समर्थन जनाइदिनु हुन म हाम्रो तमुदी लन्डन एकाइ परिवारको तर्फबाट पनि लन्डन न्युजको माध्यमबाट म विश्वव्यापी नेपाली। Thank you very much. हजुर,
इनर्जी आओस् भनेर
Exactly.
हाम्रो जुन कारणले यो कार्यक्रम गर्दैछ, यो कार्यक्रम सफल होस्, यही हाम्रो प्रार्थना गर्दै भगवान बुद्धसँग हामी प्रार्थना गर्दछौँ है त।
Thank you very much दाइ।
हस्, धन्यवाद।
हामी फेरि सिद्धि हो नि त। Thank you very much.
Thank you.
दिदी, गुड लक सबैजना।
यतैबाट जानु रे।
दर्शकवृन्द, अहिले हामी देखाइरहेका छौँ 9 दिनदेखि अनसनमा बस्नुभएका ज्ञानराज राईज्यू, पुष्पा घलेजी र धन गुरुङजीको अवस्था कस्तो छ भनेर यहाँ आइपुगेका छौँ। विशेष गरेर अब तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ।
दर्शकवृन्द, अहिले भर्खरै तमुदी लन्डन इकाइका साथीहरूले उहाँहरूप्रति सान्त्वना देखाएर जानुभएको छ। त्यसपछि हामी अरू बाँकी कुराकानी गर्नेछौँ। एकैछिन अब हामीले यहाँ अनुमति लिएर कस्तो छ हजुरको अवस्था भन्ने एक प्रश्न तपाईँ सबैको प्रश्न राख्नेछौँ। 9 दिनसम्म भोकै रहनुभएका अभियन्ताहरूसँग छोटो कुराकानी गर्नेछौँ। ज्ञान सर, हजुर दिनहुँ 9 दिन भइसक्यो भोकै बस्नु भएको छ, धेरै साथीहरू भेट्न आउनु भएको छ, स्थिति कमजोर हुँदैछ देखिरहेको छु मैले र आम दर्शक श्रोताहरूलाई पनि म फलो गरिरहेको छु। कस्तो छ तपाईँको स्थिति अहिले?
हजुर, अब पहिलाको अनुभव अनुसार म निकै बुढो भइसकेछु, तापनि त्यति नाजुक स्थिति भने आइसकेको छैन।
हजुर
अब 2 दिनसम्म पछाडि सायद हामी अब त्यति बोल्न सक्दैनौँ, चेत हराउँछ। अब हेरौँ। अहिले मलाई एउटै कुरो चाहिँ के छ भने मलाई कुनै पनि अहिलेसम्म मेरो स्वास्थ्यमा कुनै पनि रोग देखिएको छैन, त्यसले गर्दा नै होला। जस अहिलेसम्म म स्वस्थ नै छु, तर अलिक मलाई पहिलाभन्दा चाहिँ धेरै कमजोरी। पहिला 10 दिनसम्म 11 दिनसम्म म निकै तकडा थिएँ, अहिले चाहिँ टोयलेट जानु पनि मुस्किल भएको छ, दाहिने बायाँ पल्टन पनि मुस्किल भएको छ।
हजुर।
हजुर,
अहिले अब मैले देखिराखेको छु अब विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूदेखि लिएर यो पूर्व गोर्खाजहरू, एक्स गोर्खाजहरू धेरै साथीहरू आउनु भएको छ, सबैले बोल्न भेट्न चाहनुहुन्छ, तर अब स्थिति त्यति धेरै बोलिराख्ने, दिनभरि भाषणै गरिराख्ने स्थिति छैन, भोकै बस्नु भएको छ, 9 दिन भइसकेको छ। कस्तो लागिरहेछ? सबैको सान्त्वना छ, तर सरकार र जो जहाँ निकायले हेर्नु पर्थ्यो उहाँबाट केही त्यस्तो खुसीको खबर भनौँ न त्यस्तो नआउँदै गर्दा के भन्नुहुन्छ आजको दिनमा?
होइन, मलाई थाहा थियो यो नेपालको गोर्खाहरूको समस्या भनेको नेपालको राष्ट्रको समस्या हो, देशको समस्या हो। यसमा सबै पक्षका सबै जात जाति नेपालीहरूको भावना छ, अथवा यो समस्याले सबै नेपालीहरूलाई पिरोलेको छ। त्यसले गर्दा हामी नेपाल र नेपालीहरूले, गोर्खालीले मात्र नभएर नेपाल र नेपालीले न्याय पाउनुपर्ने विषय भएको हुनाले गर्दा सबै सचेत नेपालीहरू आन्दोलित छन् भन्ने मलाई विश्वास थियो। तर के साह्रै नै ब्रिटेनले अन्याय गरेको हुनाले गर्दा र नेपाल सरकार नपुंसक भएको हुनाले गर्दा योभन्दा अगाडि यो समस्या लम्बिँदै लम्बिँदै गएर हजारौँले दुःख पाए, भोक भोकै मरे। हाम्रा छोराछोरीहरू साउदी अरब मलेसियामा छन्। जे भए पनि अहिले अब हामीले जुन प्रकारको यो आन्दोलनलाई अलिक अत्यन्तै सशक्त रूपले अगाडि बढाएपछि सबै विश्वभरका नेपालीहरू मात्र नभएर बेलायती जनताहरू देख्नुभएको होला, यहाँ रुँदै आउँछन्, कराउँदै आउँछन्, हामीहरूको बेइज्जती भयो, यदि नेपालीहरू नभएको भए म यस्तो हुँदिन थिएँ भनेर हजारौँ गोराहरू गोरेनीहरूले भन्ने गर्छन्। त्यसले गर्दा हामी अत्यन्तै उत्साहित छौँ। मात्र नेपाल सरकारसँग हामीहरूको साह्रै चित्त दुखेको छ। हामीले आन्दोलन गरेको 30औँ वर्ष भयो नेपाल सरकारलाई गुहारेको। यदि नेपाल सरकारले एउटा स्वाभिमान राष्ट्रको हैसियतले आफ्नो नागरिकहरूको अधिकार दिलाएको, आफ्नो राष्ट्रको स्वाभिमानिता जोगाएको, इज्जत प्रतिष्ठा बचाउन खोजेको र ब्रिटेनसँग नडराएको भए हामीलाई भोक हडताल बस्नै दिँदैन थियो, बस्नुपर्ने स्थितिमै पुर्याउँदैन थियो। तर अहिले आएर म सुन्दैछु कसै कसैले भन्दैछन् गोर्खाहरूको समस्याले गर्दा नेपाल र ब्रिटेनको सम्बन्ध बिग्रिन्छ अरे। कसरी बिग्रिन्छ? जहाँ कि नेपाल र ब्रिटेनको सम्बन्ध त यो गोर्खाली र नेपालीहरूलाई शोषण भेदभाव गरेको हुनाले फर्सी कुहिएको जस्तो छ। अब कसको चाहिँ सम्बन्ध राम्रो होला त? के हामी आदिवासी जनजातिहरू चाहिँ नेपाली होइनौँ भन्ने प्रश्न, गम्भीर प्रश्न उठेको छ। र हामीलाई अहिले धेरै कष्ट भयो, धेरै अनुभव गऱ्यौँ। अब हेरौँ अहिलेको अवस्थामा राज्यले कसरी हामीलाई न्याय दिलाउँछ। हामीलाई भन्दा पनि राज्यले न्याय आफूले खोज्नुपर्ने स्थिति छ। राष्ट्रको इज्जत प्रतिष्ठा कायम गराउनु छ। आशा छ यत्रो तमाम नेपाली र विश्वव्यापी जनताले, ब्रिटिस जनताले साथ दिँदा पनि नेपाल सरकारले आँट गरेन भने कसरी भोलि कुर्सीमा बस्दा रहेछन्? हामी मरेनछौँ भने हेरौँला हामी। लु, त्यति नै भन्नु छ मैले।
हजुर हो, मैले अब यो स्थितिमा धेरै कुराहरू सोध्न त थियो ज्ञानराज सर, तर मैले सकिराखेको छैन। तपाईँलाई बोल्दा इनर्जी अझ खर्च हुनेछ, त्यसकारण पनि हजुर अब स्वास्थ्यको ख्याल गर्नुहोस् त्यही भन्न चाहन्छु। आम दर्शक श्रोताहरूले तपाईँलाई एकदमै अब धेरै दुवा गर्नुभएको छ, त्यही समाचार पुर्याइदिएको छु मैले। हजुर ज्ञानराज सरसँग हामीले यही कुराहरू मात्रै सोध्न सक्यौँ आजको दिनमा, किनभने उहाँको स्थिति अझै कमजोर छ, त्यसकारण पनि धन सरसँग थोरै कुराकानी गर्छु। उहाँ उतापट्टि थोरै सेक्नुभएको। हजुर नमस्कार। आज 9 दिन भयो हजुर भोकै बस्नु भएको। धेरै कुरा सोध्दिनँ मैले, आम दर्शक फलोवर्स भ्युवर्सलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ?
संसारभरि छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा म धनबहादुर गुरुङको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन। म हजुरहरूलाई दुईटै मात्रै कुरा राख्न चाहेँ। पहिलो नम्बर कुरो, प्रहरीले यहाँ आएर हामीलाई एकदमै हरासमेन्ट दियो। हरासमेन्ट दिएको बेलामा मेरो श्रीमती देवकुमारी गुरुङ अनि भोक हडताल बसिरहनुभएका हाम्रो पुष्पा राणा घलेजीलाई प्रहरीले हतपात गर्यो, प्रहरीले धकल्यो, घचट्यो अनि के अरे पछाडि ढाडमा समातेर तान्ने काम गर्यो। यो एकदमै अमानवीय काम भएको छ। त्यसले गर्दाखेरिमा मेरो श्रीमती देवकुमारी गुरुङ र पुष्पा राणा घलेजीलाई इमोसनल डिप्रेसन भएको छ, स्ट्रेस भएको छ उहाँहरूलाई। त्यसले गर्दाखेरिमा यसलाई नेपाल सरकारले पनि ध्यान दियोस् र यहाँका बेलायत सरकारले पनि छानबिन गरेर न्याय पाउन्, जसले गल्ती गरेको छ उसले सजाय पाउन् भन्न चाहे, पहिलो नम्बर कुरो। दोस्रो नम्बर कुरो एकदमै लाजमर्दो कुरो छ, जुन कि यहाँको डिफेन्स सेक्रेटरी बेन विलिसले स्काई न्युज मार्फत मलाई भेट्ने समाचार दिनुभयो। उहाँले, मैले पहिलो दिनमा उहाँलाई म एमओडीको कुनै पनि रूप रङ व्यक्तिसँग मेरो भेट्ने इच्छा छैन, भेट्न चाहदिनँ भनेर मैले अस्वीकार गरेँ। तर पनि सोही कुरा दोस्रो दिनको लाइभ सोमा पनि त्यही कुरा दोहोऱ्याउनु भयो र मैले भने, माननीय रक्षा मन्त्रीज्यू, हजुरले किन स्काई न्युज मार्फत मलाई भेट्न चाहनुभयो? तपाईँ त मैले भोक हडताल बसेको ठाउँबाट 50 गज मात्रै टाढा हुनुहुन्छ। यदि तपाईँ मसँग कुरा गर्न चाहनुहुन्छ भने प्रत्यक्ष तपाईँ हिँडेर पनि आधा मिनटमा यहाँ आइपुग्नु सक्नुहुन्छ। यहाँ आएर मलाई भेट्नुहोस्, तपाईँको कुरा राख्नुहोस्, म तपाईँको कुरा सुन्छु, तर म डिसिजन मेकर होइन मैले भनेको थिएँ। तर उहाँ आजसम्म पनि भेट्न आउनु भएको छैन। कारण उहाँले के भन्नुभएको रहेछ भने स्काई न्युज मार्फत, यदि मैले उहाँ धनबहादुर गुरुङजीलाई भेटेर मैले मेरो कुरा राखेँ भने उहाँले पोस्टपोन गर्नुहुन्छ कि हुन्न भनेर सोध्न पठाउनु भएको रहेछ। त्यसले गर्दाखेरि मैले भनिसकेँ, म डिसिजन मेकर होइन, उसले भन्दैमा मैले पोस्टपोन गर्ने कुरा नि आउँदिनँ। र मैले स्काई न्युज मार्फत यो मेसेज दिएको छु कि यदि डिफेन्स सेक्रेटरीको इच्छा छ भने, हामीलाई बचाउनु इच्छा छ भने बेलायत सरकारले नेपाल सरकारसँग कुरा गर्नुपर्छ। बेलायत सरकार र नेपाल सरकारको बिचमा कुराकानी भएर उच्च स्तरीय समिति गठन गरेर मिति तोक्छ भने हामी बल्ल पोस्टपोन गर्छौँ, स्थगन होइन। र उनीहरू जुन चाहिँ डायलग कमिटी गठन गरेर डायलग बस्दाखेरिमा कुनै किसिमको हामीलाई अस्वीकार्य हुने कुराहरू उठ्छन् भने हाम्रो स्थगन भएको भोक हडताल हामी फेरि अजुम गर्छौँ। हामी फेरि फर्केर यही ठाउँमा आएर फेरि हामी भोक हडताल बस्न तयारी छौँ। र यसको लागि सम्पूर्ण पत्रकार मित्रज्यूहरू, यहाँका भेटरान्सहरू, सिभिल सोसाइटिजहरू, सम्पूर्ण सङ्घ संस्थाहरूलाई म विनम्र अनुरोध गर्न चाहेँ, हजुरहरूको साथ सहयोग बिना यो सफल छैन, यसलाई साथ सहयोग दिनुहोला भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहेँ। धन्यवाद, नमस्कार।
हुन्छ धन सर, हामीले अर्को प्रश्न गर्न चाहेनौँ।
जे जति उहाँले भन्नुभयो यहाँहरूलाई हामी जानकारी गरायौँ। दर्शकवृन्द, पुष्पाजीलाई मैले एउटै मात्रै हजुर कस्तो हुनुहुन्छ, कस्तो भइरहेछ भनेर मात्रै सोध्छु, हजुरले के भन्नुहुन्छ? हजुर,
हिजोसम्म त म ठिकै थिएँ, आजबाट चाहिँ अलिक कमजोरी महसुस भएको छ अनि यो मसल्सहरू अलिक बाउडेको छ।
आज 9 दिन भयो नखाई बस्नु भएको छ, तपस्या गरे जस्तो भएको छ। आम दर्शक श्रोता र विभिन्न मिडियाबाट यति बेला प्रत्यक्ष पनि हेरिरहनु भएको छ,
अच्छा,
के होला, केही आशा
आशा छ।
छ?
र आज जति पनि आम दर्शकहरू, एक्स ब्रिटिस आर्मीका परिवारहरू अनि सिभिल सोसाइटीकाहरू, तमुदीकाहरू, इभन नेवार समुदायकोहरू पनि आएर लाखे प्रस्तुत गर्नुभयो। उहाँलाई हामी एकदमै कृतज्ञ व्यक्त गर्छौँ, किनभने हामीलाई हुन त यो राष्ट्रिय एजेन्डा हो, सबैको लागि नेपालीहरूको एउटा स्वाभिमानको लडाइँ हो, तर पनि उहाँहरू यसरी आउनुभएको कारणले अलिकति हामीलाई ऊर्जा थपिएको छ, साहस आएको छ, हौसला आएको छ। अनि उहाँहरूलाई म एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु।
हुन्छ पुष्पाजी, स्वास्थ्यको अझ ख्याल गर्नुपर्ने अवस्था छ। धेरै कुराहरू मैले सोध्नु थियो तर यो अवस्थामा मैले बढी केही पनि सोधिनँ, यति नै आजका लागि। तपाईँ आरामै हुनुहुन्छ? Thank you. हजुर
डे वानदेखि मेरो मिसेसले
म्याडम, तपाईँ साथमै हुनुहुन्छ।
मेरो मिसेस।
धनजीलाई यो अवस्थासम्म भएको हामीले पनि र संसारभरि देखाइरहेका छौँ। तपाईँ एकजना गृहिणी, सफल गृहिणीको रूपमा हेरिँदा के भन्नुहुन्छ आम दर्शकहरूलाई?
सातौँ जुनी मरे पनि बाँचे पनि सँगै मरौँला, सँगै जिए पनि सँगै जिऔँला भनेर मैले कसम खाएर पहिला मेरो बाउबाजेले, मेरो बाबाले, मेरो ससुरो बाबाले यो देशको लागि लडाइँ गर्यो भने, बचाउनुको लागि लडाइँ गर्यो भने अहिले जति पनि हाम्रा भुपू गोर्खासहरू हुनुहुन्छ उहाँहरूको लागि उहाँले आफ्नो ज्यानै दिनलाई तयार हुनुहुन्छ भने म उहाँहरूप्रति आभारी व्यक्त पनि गर्न चाहन्छु। र यो हजुरहरूको लन्डन नेपाल न्युजको तर्फबाट यही मेसेज गर्न चाहन्छु कि कुन नारीले आफ्नो श्रीमानलाई आफ्नो आँखाको अगाडि गुमाउन चाहन्छ होला भनेर म सम्पूर्ण जति पनि हाम्रा देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी, बाबा आमा, बाजे बजे सबैलाई उहाँहरूलाई आशीर्वाद दिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। अहिले हामीलाई अझै पनि हामीलाई ऊर्जा मिलेको छ, शक्ति मिलेको छ। अवश्य पनि मैले मेरो हस्बेन्डलाई गुमाउँदैन होला भन्ने मलाई अठोट लागेको छ। अहिले हजुरहरूको मार्फत यही मेसेज गर्न चाहन्छु। प्लिज प्लिज मेरो हस्बेन्डलाई म गुमाउन चाहन्न, सहयोग गरिदिनु होला, प्लिज प्लिज। धन्यवाद।
Thank you मात्रै भन्न चाहन्छौँ उहाँको यो अभिव्यक्तिको लागि। दर्शकवृन्द, आफ्नो श्रीमानकै साथमा बसेर उहाँलाई 9 दिनसम्म भोकै राखे पनि उहाँले के खानुभएको होला, यही भन्दै हुनुहुन्थ्यो, म मेरो श्रीमानलाई गुमाउन चाहन्न। दर्शकवृन्द, धेरै गहिरो आवाज बोल्नु भएको छ। हामीले बेलायतको प्रधानमन्त्री कार्यालय अगाडिबाट प्रत्यक्ष धेरै दर्शकहरूलाई यति बेला देखाइरहँदा यो अवस्था कन्टिन्यू फलोअप हामीले गरि नै रहेका छौँ। धेरै देश विदेशबाट उहाँहरूका लागि एउटा सान्त्वनाका शब्दहरू हामीले कमेन्टमा देखिरहेका छौँ। अब हामी एकैछिन बाहिर जान्छौँ, उहाँहरूलाई सलाम दिन चाहन्छौँ गोर्खालीहरूलाई यो वीरताका लागि। दर्शकवृन्द, यहाँ भेट्न आउनेहरू सबै हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य कुशल रहोस् भन्न चाहन्छु। पुष्पाजी, ज्ञानराजजी, Dhan sir, thank you so much. तपाईँहरू गरेको यो साहस पक्कै पनि संसारले हेरिरहेको छ यति बेला। यो साहस नटुटोस् र यहाँहरूलाई अझ ऊर्जा मिलोस्, यही सन्देश दिन चाहन्छु। This is London News, म शिव भण्डारी। दर्शकवृन्द, अब हामी उहाँहरूलाई थोरै भए पनि केही आराम होस् भनेर धेरै डिस्टर्ब गर्दैनौँ। बाहिर प्रतीक्षामा हुनुहुन्छ भेट्ने साथीहरू। दर्शकवृन्द, दधि आचार्यजी आउनु भएको छ।
नेपाली समाजका निकै गहकिला एकजना अभियन्ता दधिजी, किन आउनु भएको?
म यो हाम्रो आजको यो नवौँ दिनमा जुन सत्याग्रह समूहले यहाँ अनसन बस्नुभएको छ आफ्नो राइटको लागि, त्यसको लागि एउटा एकबद्धता जनाउन हामी सेफ एसोसिएसन युकेको तर्फबाट म अनि मेरो प्रवक्ता राजु बोहराजी सँगै एउटा हामी पनि यो नेपाली समाजमा तपाईँहरूको साथमा छौँ, मर्दा पर्दा जे गर्दा पनि भनेर हामी यहाँ आएको।
राजु सर, हजुर, टाढाबाट आउनु। राजु सर, किन त्यति टाढाबाट मन दुखेर आउनु भयो कि आज छुट्टी भएर आउनुभयो?
एकदम होइन, मन दुखेरै आएको सर।
हजुर हजुर,
छुट्टी नहुँदा नहुँदै पनि जस हाम्रो गोर्खा दाजुभाइहरूलाई साथ दिउँ भनेर हाम्रो सेफ एसोसिएसनबाट हाम्रो अध्यक्षजी र म छौँ।
के न्याय पाइएला त? समान पेन्सनका विभिन्न अधिकारका कुराहरू गरेर 9 दिनसम्म भोकै बस्न, हामी बिहान एकपटक चिया खाइएन भने त छटपटाउँछौँ भने अझ 9 दिनसम्म डे 9 उहाँहरूको यो तपस्या एउटा शक्तिमा परिणत होला कि नहोला, तपाईँहरू दुवैजनाको विचार लिन्छ।
अवश्य गरेपछि अवश्य शक्तिमा परिणत हुन्छ।
विश गरौँ। हजुर, कुरा होला।
विभिन्न क्षेत्रबाट पहल भइरहेछ, अवश्य हुन्छ,
त्यही हो राजजी,
हजुर, हाम्रो पनि त्यही छ।
सेफ एसोसिएसनको पनि साथ छ।
हामीलाई विश्वास छ, विश्वास छ।
यति नै।
Thank you, thank you very much.
London Nepal news कहिलेकाहीँ हेर्नुहुन्छ?
कहिलेकाहीँ होइन, एभ्रिडे जस्तो तपाईँहरूले गरेको कार्यक्रम हामी छुटाउँदैनौँ।
एकदम एभ्रिडे नै हेर्छु। Thank you so much. अझ हामीलाई पनि यस्तै ऊर्जा चाहिएको छ।
Thank you very much.
Thank you Raj sir. दर्शकवृन्द, अब हामी कार्यक्रमलाई लगभग लगभग यहाँको स्थलगत रिपोर्ट यति नै देखाउन चाहन्छौँ। त्योभन्दा अगाडि मैले यतापट्टि बिहानैदेखि राति दिनसम्म धेरै दुःख गरिनुभएका एक दुईजना अभियन्ताको केही बाइट लिनेछु। त्यसपछि भने हामी पुनः आज कार्यक्रमलाई अन्त्य गर्नेछौँ। हजुर, कस्तो हुनुहुन्छ?
ओहो सर नमस्कार, एकदम आराम छ हजुर।
आरामै हुनुहुन्छ? 9 दिनसम्म तपाईँ यही वरिपरि देखिनु भएको छ,
ओहो हो, धन्यवाद धन्यवाद।
कस्तो छ तपाईँको? केही कुराहरू राखिदिनुहोस् आफ्नो नाम परिचयसहित।
म टिका कुँवर, म बस्ने प्लम स्ट्रिट, म ex Gorkha, British Gorkha soldier.
हजुर
9 दिन
हजुर, बोल्दै जानुहोस्।
हामी यहाँ विगत 9 दिनबाट लगातार फुल हङ्गर स्ट्राइकमा छौँ। हाम्रा 3जना योद्धाहरू बसिरहनु भएको छ, जुन सबैलाई थाहा भएकै विषय हो यो। र 9 दिनको अवधिमा सम्म पनि
हजुर
नेपालमा पनि सरकारले त्यति चासो नदिएको अवस्था। र आज मैले सुने बिहान नेपाल सरकारलाई चाहिने मुद्दा दर्ता पनि भएको छ अरे हाम्रो सङ्गठनबाट। र अहिलेसम्म बेलायतको प्रधानमन्त्रीको अगाडि हामी बसिरहेका छौँ, पछाडि हाम्रो सेतो बिल्डिङ देख्नु भएको छ एमओडी। अहिलेसम्म यो सरकारबाट कुनै प्रकारको चाहिँ यस कि नो कुनै प्रतिक्रिया केही पनि हामीले प्राप्त गरेका छैनौँ। र अलिकति सानो एउटा खुसीको कुरा मलाई के लाग्छ भने आज बिहान एकजना जोना लुम्ले जुन हुनुहुन्छ यहाँको हाई प्रोफाइल एक्ट्रेस, उहाँले एउटा पत्रचार गर्नुभएको छ।
हजुर,
त्यहाँ चाहिँ उहाँले कडा चाहिँ शब्द प्रहार गरेर लेख्नु भएको छ। अब हामी सबैलाई एउटा आशा पनि जागेको छ, सायद त्यो पत्रले यिनलाई पक्का पनि छुन्छ होला, सायद चाँडै नै यो सरकारले हाम्रो कुरामा चाहिँ ध्यान दिन्छ होला भन्ने हामी पुरा विश्वास हामी छौँ अहिले।
हुन्छ, ठिक छ, thank you so much तपाईँ।
धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
हजुर, म कुराकानी गर्दै हामी परसम्म जान्छौँ।
यसमा अलिक उतैबाट जाउँ।
कतिपयले तपाईँलाई नचिन्न पनि सक्नुहुन्छ, त्यसकारण आफ्नो परिचय दिएर यहाँको अवस्थाको बारेमा बताइदिनु होला।
सरी, नमस्ते। सर्वप्रथम लन्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद। जति पनि लन्डन नेपाल न्युज हेरेर बस्नुभएका गोर्खाली दाजुभाइ दिदीबहिनीहरू,
हजुर
जति पनि हामीलाई सपोर्ट गर्ने न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू,
दाजु सर।
हामी सत्याग्रह सङ्घर्ष समितिको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो नाम टकबहादुर गुरुङ हो। म गोर्खा सत्याग्रह सङ्घर्ष समितिको सहसंयोजक र अहिले जति पनि यहाँ अनसन स्थानको पनि म कोअर्डिनेटर गर्दैछु र आर्थिकको पनि कोअर्डिनेटर गर्दैछु।
हजुर
र विशेष गरी अब तपाईँहरूलाई धेरै कुराहरू हाम्रो साथीहरूले दिइसक्नु भएको छ होला, अघि नै प्रश्न पारिसक्नु भएको छ। त्यहाँ मन्तव्य दिने कुरामा पनि अहिलेसम्मको अपडेट दिइसक्नु भएको छ। अब धेरै नबोलौँ, धेरै भन्दा पनि मेरो अनुरोध चाहिँ के छ भने हामी एक्सनमा जानुपर्छ। तपाईँहरू समय मिलाएर यो कार्यक्रम स्थलमा आयो भने एउटा कुरा तपाईँले नबुझेको कुरा हामी प्रश्न पार्छौँ, अनि अर्को कुरा प्रत्यक्ष के छ भन्ने कुरा सेल्फ आफै देख्नुहुन्छ, आफैले बुझ्नुहुन्छ। कति कुरा त तपाईँ अरूको भ्रममा तपाईँलाई कन्फ्युजिङ हुन्छ भने त्यसैले मैले चाहिँ यहाँ यही स्थानमा आएर, आमरण स्थानमा आएर बसिदियो भने चाहिँ तपाईँहरू आइदिनु भयो भने चाहिँ क्लियर हुन्छ। अनि मद्दत गर्न पनि आउनुहोस्, ड्युटी बस्न पनि आउनुहोस्। ड्युटी बस्न भ्याउँदैन भने पनि 1-2 घन्टा समय लिएर नजिकमा भेटघाट गर्ने कार्यक्रम गऱ्यो भने हाम्रा जुन 3 जना योद्धाहरू उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर बसिराख्नु भएछ भने त्यसलाई अवश्य गरौँ भनेर म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ।
हुन्छ, thank you so much तपाईँको समय र भनाइको लागि।
Thank you. फेरि पनि जति पनि लन्डन नेपाल न्युज हेर्नुहुने साथीहरू आउनुहोस्, तपाईँको सपोर्टको लागि एकदमै आवश्यक छ। यो सत्याग्रहको मात्रै आन्दोलन होइन, यो समस्त नेपाली जनताको आन्दोलन हो, नेपालीको समस्या हो, राष्ट्रको समस्या हो। तपाईँहरूको सहयोग एकदमै महत्त्वपूर्ण रहनेछ भन्न चाहन्छु। धन्यवाद।
Thank you so much. उहाँले जति पनि जानकारी दिनुभयो, अझ अवगत गराइदिनु भएको छ। व्यस्त हुँदै गर्दाखेरि पनि केही समय दिनुभएको छ। हजुर, अब आम दर्शक श्रोताहरूलाई तपाईँ एउटा एक्स गोर्खा संस्थाको पनि एउटा अध्यक्ष भएर चलाइरहनु भएको छ, तर साथ र सहयोग कतिपय संस्थाले दिएका छैनन्। हुने एकजुट भएर लड्ने हो भने त सफल पाइन्छ भन्ने कतिपयका भनाइ पनि छन्। तपाईँको भनाइ राखिदिनुहोस्, तपाईँको परिचयसहित।
नमस्कार, म केशबहादुर गुरुङ, अध्यक्ष ब्रिटिस गोर्खा नेपाल एसोसिएसन बिजिनेस। र सर्वप्रथम त म लन्डन न्युजलाई चाहिँ हाम्रो यो आजको यो अनसन स्थानमा आएर तपाईँहरूले यसरी सहयोग गरेर ब्रोडकास्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी युकेमा र नेपालमा धेरै ब्रिटिस गोर्खा अर्गनाइजेसनहरू छौँ। त्यसमध्येमा जुन अहिले हाम्रो नवीनजीले उठाउनु भएको जुन एकताको कुरामा चाहिँ म के भन्न चाहन्छु भने 2017 सालमा हामी सबै संस्थाहरू चाहिँ एकता भएको थियौँ र हामीले 13 बुँदे हाम्रो मागहरूलाई चाहिँ अगाडि बढायौँ। त्यसै सिलसिलामा आएर अहिलेको हङ्गर स्ट्राइकमा म के भन्न चाहन्छु भने हाम्रो बिजिडब्लुएस, गेसो, नेसा र अहिलेको गोर्खा इन्जस्टिसहरू हामी सैद्धान्तिक रूपमा एकै ठाउँमा छौँ र हिजो अस्ति मात्रै हो हाम्रो दुईवटा संस्थाले अलिकति प्रेस रिलिज गरेर यो बाटो चाहिँ भन्दा बरु अर्को बाटो राम्रो हुन्छ कि भनेर भन्नुभएको थियो। तर त्यो भन्नु भए पनि उहाँहरू आज आएर यहाँ आएर बिजिडब्लुएसको सम्पूर्ण स्टाफहरू यहाँ आएर जाँदाखेरि अध्यक्ष लगायत मलाई एकदम खुसी लाग्यो। र मेरो एउटा अनुरोध के छ भने हामी जति गोर्खाहरू अहिले 31 वर्ष लागिसकेर पनि हामीले सडक ततायौँ, अदालत ततायौँ र डिप्लोमेटिक गऱ्यौँ, राजनीतिक गऱ्यौँ, सबै माध्यम तयार गर्दाखेरि पनि हाम्रो सुनवाई अझै भएको छैन। र यो सुनवाई चाहिँ अब यो नेपाल गभर्मेन्ट र ब्रिटिस गभर्मेन्टको
अब यो भोक हडतालमा बसेको 9 दिनको मात्रै कुरा गरौँ।
अहिले
उहाँहरूले जसरी बस्नु भएको छ नि एउटा त्याग तपस्या गरेर, अरू साथीहरूले यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँको विचारमा? त्यो हो भनाइ। अब यसरी भोकै बस्दाखेरि सफलताको हात पार्न सकिन्छ, समान पेन्सन र अरू अधिकारहरू पाउन सकिएला त?
अरू
अथवा भोक हडताल त्यत्तिकै बिचमा छोडेर हिँड्नुपर्ने हो?
मलाई जहाँसम्म लाग्छ भोक हडताल बिचैमा छोडेर हिँड्नु चाहिँ पर्दैन। र अहिले 9 दिनमा हुँदाखेरि चाहिँ पत्र पत्रिका मार्फत विभिन्न माध्यम मार्फत ब्रिटिस गभर्मेन्टलाई थाहा भइसकेको छ। ब्रिटिस गभर्मेन्टको धेरै प्रतिनिधिहरूले चाहिँ भिजिट गरिसक्नु भएको छ। नेपालमा पनि सबै कुरा भइसकेको छ भनेपछि अब यो ब्रिटिस गोर्खाको मात्रै इस्यु नभइकन यो नेपाल गभर्मेन्ट र ब्रिटिस गभर्मेन्टको इस्यु भएको हुनाले यो दुईवटा देशबाट वार्ता भरेर यसलाई समाधान गर्नुपर्छ र यो दुईवटा देशको वार्ता चाहिँ अवश्य केही दिनमा चाहिँ दुवै तर्फबाट आउँछ भन्ने हामीले आशा लिएका छौँ।
हजुर,
र यो हाम्रो यो भुपुको अनसनलाई चाहिँ त्यतिकै बिचैमा कसैले पनि यसलाई तोड्न सक्दैन र दुई सरकारको वार्ताबाट यो समाधान हुन्छ भन्ने विश्वास लिएका छौँ।
हुन्छ केसजी, सबैको समय र यो भनाइको लागि thank you so much.
Thank you, thank you.
Suryaji, अब तपाईँको छोटो भनाइ लिएर हामी अब कार्यक्रमलाई अन्त्य गर्छौँ।
हुन्छ।
तपाईँको अहिलेसम्मको यहाँको लाइभ अपडेट बताइदिनुहोस्, कसरी हेरिएको छ, के होला जस्तो छ, भनौँ न, केही 2 मिनटमा तपाईँको कुराहरू सकाइदिनुहोस्।
विशेष गरेर आज हाम्रो यो जुन अनसन सुरु भएको 9 दिन भइसक्यो।
हजुर
यसमा कुनै पनि यो आउटबाट कुनै कुराहरू आएको छैन। यतिखेर हाम्रो नेपाल सरकारले, विशेष कुरा त नेपाल सरकारले पनि अलिकति हामीलाई सहयोग गरे जस्तो लाग्दैन।
हजुर,
विशेष कुरा अब यो जति पनि यो पार्लिमेन्ट, यहाँको पार्लिमेन्टले त झन् हामीले के कुराहरू गरेको छैन र नेपाल सरकारबाट मेन कुराहरू आउनुपर्ने थियो। तर नेपालका भएको साथीहरू र नेपालमा जति पनि हाम्रो जुन अहिले 9 दिन भइसकेको अवस्थामा नेपालदेखि पनि धेरै चिन्तित भइराखेका छन्, हुनुपर्ने पनि हो र भइराखेको पनि छन्। र अहिले यहाँ हामी जुन यो आन्दोलनमा 9 दिनको बिचमा हामी यसरी 3जना हाम्रो दिदी दाजुहरू बसिराख्नु भएको छ, उहाँहरूको अहिले स्वास्थ्य पनि त्यति राम्रो देखिँदैन। तर अब आज 9 दिन भइसक्यो तर कुराहरू कहीँदेखि नै आएको छैन। तर यतिखेर चाहिँ यो समयमा चाहिँ नेपाल सरकारलाई यहाँको पत्रकारिता माध्यम, कुनै न्युज माध्यम, तपाईँहरू माध्यम पुग्नुपर्ने हो भन्ने कुरा हामीले चाहिँ ठुलो सोचेको छौँ। र नेपाल सरकारले यतिखेर हामीले बोलिदिएछ भने चाहिँ यो कुरा अवश्य पनि हामी के न के नै पाउँछौँ। तर यो जति पनि हामी ब्रिटिस गोर्खा भूपू गोर्खाहरूप्रति नेपाल सरकार एकदम मौन बसेको जस्तो मैले बुझेको छु। हजुर,
हुन्छ सूर्यजी, अब हामी फलोअप गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि तपाईँको भनाइका लागि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी लाइभ अपडेट मै छौँ। निरन्तर गोर्खा सत्याग्रह सङ्घर्ष समिति आयोजक भए पनि यहाँ भोक हडतालमा बसेका 3 जना अभियन्ताहरूको भने स्थिति कमजोर हुँदै गएको छ। यानि कि 9 दिनसम्म पानी मात्र खाएर बस्नुभएका मेरो राइट ह्यान्ड साइडमा देखाएँ र उहाँहरूका केही कुराहरू पनि मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। यो अवस्था छ र सरकारले सुनेका सुनाइहरू र भनाइहरू धेरैका आफआफ्ना भनाइहरू छन्, तर स्थिति कस्तो हुने हो त्यो बारेमा हेर्न भने बाँकी नै छ। त्यतिन्जेलसम्मका लागि लन्डन नेपाल न्युजको क्यामेरामा प्रकाश र म शिव भण्डारी पनि यो निवास अगाडिबाटै बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला, follow us London Nepal News. Thank you so much for watching London News.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.